साथीहरू, यो वासिङ मेसिन सामसुङको, यसलाई नर्मल तरिकाले सर्भिसिङ गर्नुपर्ने अवस्थाहरू हुन्छन्। जस्तै यो तलको आउटलेट हुन्छ, यो अब झिक्नुपर्छ, यसमा फोहोर बसेको हुन्छ। यो फोहोरहरू चाहिँ हामीले यसरी निकालेर फाल्नुपर्छ र यो पनि यसरी राम्ररी ब्रसले सफा गर्नुपर्ने हुन्छ। र यहाँ हेर्नुहोस्, यो मेरो फोहोर भइसकेको छ, यसलाई पनि मजाले एकचोटि सफा गर्नुपर्ने हुन्छ। अहिले म गर्छु अनि यो लगाइदिने हो। अर्को सफा गर्नुपर्ने कुराहरू चाहिँ आफैले गर्नुपर्ने कुराहरू जस्तै यो पनि छ, यो पनि पुरै झिक्न सकिन्छ। यो झिकेर यसलाई पनि राम्ररी सफा गर्न सकिन्छ अलिक तातो पानी लगाएर, किनकि यहाँनिर यदि तपाईँहरूले डिटर्जेन्ट पाउडर राखेर गर्नुभएको छ भने चाहिँ अड्किन सक्छ कहिलेकाहीँ पानीहरूको प्रेसर कम भएपछि। तर यो चाहिँ मैले चाहिँ डिटर्जेन्ट पाउडर प्रयोग गरेको छुइनँ अहिलेसम्म, लिक्विड प्रयोग गरेको हुनाले अड्किने चाहिँ त्यति अड्केको देख्दिनँ म, तैपनि यसलाई सफा गर्नुपर्ने हुन्छ। अब यसको अरू त अब भित्र खोलेर ड्रम चाहिँ वर्षमा एकचोटि सफा गर्नुपर्नेहरू हुन्छ। अनि मेजर कुराहरू चाहिँ हाम्रो युएसमा भएको फोहोरहरू मजाले सफा गर्नुपर्ने हुन्छ त्यो कुराहरू। र कहिलेकाहीँ यो एकदमै यसको सेन्ट पनि धेरै गर्दाखेरि एकदम दुर्गन्धित आवाज आउँछ। त्यो सेन्टहरूलाई पनि हामीले यसरी खुल्ला गरेर नै छोड्दा बेस्ट हुन्छ। 10-15 मिनटसम्म, आधी घन्टासम्म राखेर अनि छोपेर राख्नु होला। र अर्को कुरो प्रेसर, यदि तपाईँको घरमा पनि पानीको प्रेसर कम छ, यो पुरानो वासिङ मेसिनहरूलाई प्रेसर अलिक चाहिन्छ, प्रेसर पुगेन भने तपाईँहरूले एउटा प्रेसर मेसिनहरू पनि जोड्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई यहाँ देखाउँछु, एउटा सानो प्रेसर मेसिन छ, यो म आफैले जोडेको हो, आफैले जोड्न सकिन्छ है। त्यति धेरै महँगो पनि पर्दैन, 5000 6000 समथिङ, त्योभन्दा बढी पर्दैन यो सानो मेसिन। यो मेसिन चाहिँ अटोमेटिक हुन्छ, म्यानुअल पनि हुन्छ मिलाउने। यहाँनिर तिनवटा स्टेप छ, यो बिचमा यता सुरुमा, यो बिचमा म्यानुअल, यो अटोमेटिक, यसरी यो गर्न सकिन्छ। र यसको यो चाहिँ सेन्सर हो। यो जब वासिङ मेसिनले पानी चाहन्छ त्यस बेला आफै अटोमेटिक हुन्छ। र तर कनेक्सन चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि वासिङ मेसिन र यसको चाहिँ कनेक्सन एउटैमा पोइन्टमा गरिदिनुहुन्छ पर्छ है, अन अफ चाहिँ एउटै हुनुपर्छ। त्यसो भएपछि चाहिँ वासिङ मेसिन पनि चल्छ र आवश्यक परेको बेलामा प्रेसर पानी छैन भने यसले प्रेसर ल्याएर दिन्छ र चाँडो हुन्छ। नत्र भने प्रेसर भएन भने यो पुरानो मेसिनहरूले चाहिँ काम गर्न राम्रो गर्दैन। र एउटा सबैभन्दा दुर्भाग्य, सामसुङको सर्भिस सेन्टर एकदम चोर छ। काठमाडौँमा यसले सर्भिस राम्रो दिँदैन। र दियो भने पनि एउटा सानो केही बिग्रियो भने पनि यो बिग्रिएको छ त्यो बिग्रिएको छ भने 1000 1500को काम गर्छ होला। मैले यो रिपेयर गरेँ, ऊ सामान फेरेँ भन्ने, अनि त्यस पछाडि कस्टमरलाई ठग्ने काम छ। सामसुङको सबैभन्दा नराम्रो पक्ष भनेको बेचिसके आफ्टर सेल्स चाहिँ यसको सर्भिस बिल्कुल छैन। साथी हो, तपाईँहरूले लिने बेलामा चाहिँ याद गर्नुहोला, सामान राम्रो हो होइन, अरूको तुलनामा सायद राम्रै लाग्यो मलाई चाहिँ, ड्युरेबल पनि छ, तर यसको सर्भिस छैन। यसको आफ्नो अथोराइज सर्भिस सेन्टर भनेर कुनै एउटा थर्ड पार्टीलाई राखिदिएको रहेछ, त्यता पठाउँछ र ठगेर खान्छ। कुनै मूल्यहरू तोक्दैन सामानहरूमा, पार्ट्सहरूको। यो यति फटा छ, विचार गर्नुहोला साथीहरू। र वर्षमा एकचोटि चाहिँ यो ड्रम छ, यो ड्रम चाहिँ तपाईँले पछाडिबाट खोलेर सर्भिसको मान्छेहरू ल्याएरै सर्भिस गराउनु होला। त्यहाँ खियासिया लागेको हुन्छ, फोहोर पानीहरूले सबभन्दा नराम्रो भएको हुनसक्छ। हवस्, धन्यवाद।